सुदूरपश्चिमको धनगढी सुदूरपश्चिम प्रदेशको धनगढी महानगरपालिकामा जो चाहिँ सुदूरपश्चिमाञ्चल स्तरीय प्रदेश सम्मेलन भएको छ,
देशको कुरो गरे भने बोल्दै हुन्छ तपाईँहरू भोलि बोल्नुहुन्छ
यसमा म सुदूरपश्चिमको प्रतिनिधि भएको कारणले सबै साथीभाइहरूलाई सुदूरपश्चिम प्रदेशमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, धेरै कुरा पूर्ववक्ता साथीभाइहरूले भनिसक्नु भएको छ, मैले धेरै भन्ने कुरा छैन, तापनि दुई चारवटा कुरा मैले भन्न जरुरी छ। नेपाली काङ्ग्रेस अहिले एमाले पार्टीसित गठबन्धनमा छ। अहिले यो गठबन्धन गर्नुको कारणहरू धेरै छन्, तैपनि मैले केही संक्षिप्तमा भन्न चाहन्छु। अहिले को जो संविधान छ, यो समावेशी संविधान छ। समानुपातिक प्रतिनिधित्वको आधारमा यो समावेशी संविधान छ। राष्ट्र नै समावेशी पद्धतिमा चलेको छ। यसकारण चाहिँ नि कुनै पनि पार्टीको प्रत्यक्ष बहुमत प्राप्त गर्न धेरै सजिलो छैन। त्यसकारण चाहिँ नि कुनै न कुनै पार्टीसित गठबन्धन गर्नुपर्ने हुन्छ। हाम्रो पार्टी सबभन्दा ठुलो पार्टी भए तापनि बहुमत हामीसित छैन, भोलि पनि हुने सम्भावना कम छ। तर हाम्रो पार्टी एक भएर लागेका खण्डमा, सच्चा मानेमा एक हुन सकेका खण्डमा हाम्रो पार्टीले एक्लै बहुमत पनि प्राप्त गर्न सक्दछ। त्यसकारण सबै पार्टीका साथीभाइहरूलाई आफ्नो मतभेद, आपसी असमझदारीहरूलाई, आपसी प्रतिस्पर्धालाई एउटा बाटोमा राखेर प्रतिस्पर्धा हुन आवश्यक छ। तर त्यसैबाट पार्टीलाई हानि हुने कुरा गर्नु हुँदैन हामीले। त्यस कारण चाहिँ पार्टीलाई एक गर्न सकेका खण्डमा हाम्रो पार्टीकै बहुमत प्राप्त सक्ने पार्टीलाई रूपमा हामी सबै लागेका खण्डमा त्यो हामी हुन सक्दछ। त्यसकारण सबै साथीभाइहरूलाई म के भन्न चाहन्छु भनेदेखि सुदूरपश्चिमबाटै यसको सुरुवात होस् भन्न चाहन्छु। अब साथीहरू, अहिले मैले भनिसकेँ अघि नै, अहिलेको एमाले पार्टीका नेता केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्छ। त्यसको 2 वर्ष पछाडि नेपाली काङ्ग्रेसलाई उहाँले छोड्नुहुने हाम्रो सहमति भएको छ। त्यसको चाहिँ प्रधानमन्त्री मलाई बनाउने उहाँले सहमति गर्नुभएको छ। यसकारण चाहिँ हाम्रो दुईवटा पार्टी अगाडि बढिरहेको छ। मुख्य प्रतिस्पर्धी पार्टी हाम्रो कोही हो भने एमाले हो। एमालेको पनि मुख्य प्रतिस्पर्धी पार्टी कोही हो भने नेपाली काङ्ग्रेस पार्टी हो। त्यसकारण मुख्य प्रतिस्पर्धीसँग हामी मिलेर बसेका छौँ, हिँडेका छौँ। तर मुख्य प्रतिस्पर्धी भएर पनि हामीले प्रतिस्पर्धा आफ्नो ठाउँमा राखेर पनि हामीले भोलिका दिनमा मिलेर काम गर्न सक्दछौँ। त्यस मानेमा सबै साथीभाइहरूलाई के भन्न चाहन्छु भनेदेखिलाई अहिलेको संविधान अहिलेको आवश्यकता त्यही हो। त्यसकारण चाहिँ नि भोलिका दिनमा भोलि हुने कुराहरू छँदैछ, तर अहिले जो समानुपातिक समावेशीको आधारमा जो राजनीतिक प्रतिनिधित्व छ पार्लियामेन्टमा, त्यसको आधारमा कुनै पनि पार्टी एकलौटी एक पार्टी एकल पार्टीले बहुमत ल्याउनु गाह्रो छ। यो गाह्रो काममा पनि हामी लागेर, गाह्रो काममा पनि हामी सकेर, हामीले समाधान गर्न सकेर हाम्रो पार्टीलाई बहुमतको पार्टी अथवा लार्जेस्ट पार्टी, ठुलो पार्टी बनाउन हामी लाग्नु पर्दछ। त्यो सकिन्छ भन्ने लाग्दछ मलाई। त्यसै कारण दाजुभाइ दिदीबहिनीहरू, यो सुदूरपश्चिमबाटै यसको सुरुवात हुनेछ भन्ने म विश्वास लिएको छु। अघि साथीभाइहरूले भन्नुभयो, म यही सुदूरपश्चिममा जन्मेको व्यक्ति हो। सुदूरपश्चिमको माया सद्भावनाका साथसाथै देशभरि नै सुदूरपूर्वदेखि सुदूरपश्चिम सुदूरबाट सबै ठाउँबाट उत्तर हिमालदेखि मध्य सबैका साथीभाइहरूले, पार्टीका साथीहरूले मलाई मद्दत गरेर प्रधानमन्त्री भएको हुँ। भोलिको दिनमा पनि यसैको एकता, यही सबै दाजुभाइ दिदीबहिनीहरूको सहयोगले भोलि प्रधानमन्त्री बन्ने सम्भावना पनि छ। तर चाहिँ नि तर फेरि म के भन्न चाहन्छु भनेदेखिलाई हाम्रो साथीभाइहरूमा, हाम्रो पार्टीभित्र अलिकति के रोगहरू लागेको छ, अन्तर्घात भन्ने रोग छ जो, त्यसलाई चाहिँ नि सदा सदाका लागि निर्मूल गर्नुला। पार्टीको लडाइँ आफ्नो छँदैछ, पार्टीभित्र लड्ने हो, तर भोट हाल्दाखेरि चाहिँ नि हामी एक भएर पार्टीलाई जिताउने काम हामी लाग्न सकेका खण्डमा हाम्रो एकल पार्टी पनि अगाडि बढ्न सक्दछ। त्यसै कारण एक काम हामी सबै लागू भन्न चाहन्छु मैले। म धेरै समय लिन चाहन्न, सब कच्चा नै सदाले सर्व जाउँ भन्ने ठानेको छ साथीहरूले, त्यस कारण म चाहिँ अब ढिलो पनि भइसकेको छ। त्यसै कारण चाहिँ नि टाढा टाढादेखि आउनुभएका साथीभाइहरू सबैलाई फेरि पनि सुदूरपश्चिममा हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।